ओलीको आरोप, जेनजीका नाममा देशभरि हिंसा, सरकार दोषी कारबाहीमा उदासीन। बालकोट पुगेर ओलीले जेनजी आन्दोलनमा जलेको घर अवलोकन गरे। आजको समाचारमा ओलीको अपील, राष्ट्रमाथिको चुनौती सामना गर्न एकताबद्ध बनाऊ। रासोपाको शर्त, रवि लामिछानेलाई छुटाए मात्रै सरकारलाई समर्थन। आजकै समाचारमा प्रधानमन्त्री कार्की निष्पक्ष निर्वाचनका लागि सरकार कटिबद्ध भएको भनाई। बालुवाटारमा दलहरूसँग प्रधानमन्त्रीको छलफल, गृहमन्त्री पोखरेल बीच तिक्तता संवाद। प्रचण्डको जोड तोकिएकै मितिमा निर्वाचन गराउन सरकार गम्भीर हुनुपर्ने। क्रिएटिभ मिडिया नेटवर्कको समाचार बुलेटिनमा म मानबहादुर ओलीको नमस्कार। हाम्रो प्रेरणाका लागि क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गरी कमेन्टमा कहाँबाट हेर्दै हुनुहुन्छ लेख्न नभुल्नुहोला। आजको बुलेटिन सुरु गरौँ। ओलीको आरोप, जेनजीका नाममा देशभरि हिंसा, सरकार दोषी कारबाहीमा उदासीन रहेको समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते देशभरि जेनजी आन्दोलनका नाममा हत्या, लुटपाट र ध्वंसात्मक गतिविधि भएको आरोप लगाएका छन्। मंगलबार बालकोट स्थित आफ्नो घरमा भएको आगजनी स्थलको अवलोकनपछि अध्यक्ष ओलीले शान्ति क्षेत्रका विद्यार्थी समूहलाई आन्दोलनमा दुरुपयोग गरिएको बताए। उनले लुटपाट गर्नेलाई विदेशबाट आएका नभई देशकै भएको दावी गर्दै तीमध्ये कतिपयको पहिचान भइसकेको बताए। जसको क्षति भएको छ सरकार उसैको दुश्मन बनेको छ। उनले भने, ममाथि अझ धेरै दुश्मनी साँधिँदैछ। ओलीले सरकार दोषीमाथि कारबाही गर्न तयार नरहेको आरोप समेत लगाए। अध्यक्ष ओलीले अपराध, भ्रष्टाचार र कानुनहीनता अन्त्य गर्न एमाले प्रतिबद्ध रहेको उल्लेख गर्दै ध्वंस मचाउने र घरका सामान लुट्ने सबैलाई कानुनी कारबाही हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा जलेको बालकोटस्थित आफ्नो निवास आज अवलोकन गरेका छन्। भदौ 24 गते जेनजीको नाममा भएको आन्दोलनका क्रममा आगजनीमा परेको बालकोट स्थित आवास ओलीले पहिलो पटक आज अवलोकन गरेका हुन्। बालुवाटारबाट सैनिक हेलिकप्टर मार्फत ब्यारेक पुगेका ओली त्यसपछि भक्तपुरको गुन्डो हुँदै बालकोट पुगेका थिए। गेटमै केही समय उभिएर जलेको घर निहालेका ओली पछि बारदली र अन्य कोठाहरूको अवलोकन गर्न भित्र पुगे। जलेका पुस्तकहरू हेर्दा उनी केही बेर मौन बसेका थिए। अवलोकनका क्रममा ओलीसँग उनकी धर्मपत्नी राधिका शाक्य र केही कार्यकर्ता पनि पुगेका थिए। यसअघि असोज 4 गते राधिका शाक्यले खण्डर बनेको घर अवलोकन गर्दै यो घर नयाँ पुस्ताका लागि सङ्ग्रहालय बनाउने सपना देखे पनि अहिले त्यस ठाउँमा खरानी मात्र बाँकी रहेको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले राष्ट्रमाथि खडा भएका चुनौतीहरूको सामना गर्न सबै नेपालीलाई एकताबद्ध हुन आह्वान गरेका छन्। नेपाल सम्मत 1146 को अवसरमा शुभकामना सन्देश जारी गर्दै ओलीले सांस्कृतिक विविधता, मौलिकताको रक्षा गर्दै राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेखे, आज नेपाल सम्मत 1146 को पहिलो दिन नयाँ वर्षको सुरुवात हो। हाम्रो सांस्कृतिक विविधता र मौलिकताको रक्षा गरेर राष्ट्रिय एकतालाई बलियो बनाऊ। राष्ट्रिय स्वाधीनता र राष्ट्रको हितमा एकताबद्ध नेपाली नै हाम्रो शक्ति हो। ओलीले विविधतालाई भिन्नता होइन, सार्थक एकतामा रूपान्तरण गर्नुपर्नेमा जोड दिँदै सद्भाव र सहअस्तित्वको सन्देश फैलाउन आग्रह गरे। उनले सबै नेपालीलाई सुख, शान्ति, समृद्धि र प्रगतिका लागि शुभकामना दिँदै राष्ट्रमाथि खडा भएका चुनौतीहरूको सामना गर्न साझा राष्ट्रिय भावना आवश्यक रहेको उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई रिहा गर्ने शर्तमा मात्रै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा राजसभाका उपसभापति स्वर्णिम वाग्ले र सांसद सोभिता गौतमले सशर्त समर्थनको अडान सार्वजनिक गरेका हुन्। वाग्लेले भने, जेनजी पुस्ताका माग र राजसभाका एजेन्डा मूलत एउटै हुन्। हामी सरकारको शुभेच्छुक हौँ, तर हाम्रो समर्थन निशर्त र अनन्तकालीन हुन सक्दैन। सरकार प्रतिशोधको राजनीति विरुद्ध उभिएको देखिनुपर्छ। सभापति लामिछानेलाई सहकारी प्रकरणमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि राजसभाले उनलाई राजनीतिक प्रतिशोधको शिकार बनाएको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाएको थियो। बैठकमा राजसभाका प्रतिनिधिले भाद्र 23 को जेनजी आन्दोलनका क्रममा भएको नरसंहारपछि तत्कालीन काङ्ग्रेस एमाले गठबन्धन सरकारको नैतिक वैधान समाप्त भएको र ताजा जनादेश आवश्यक रहेको पुनः दोहोर्याएका छन्। राजसभाले शर्तका रूपमा 5 बुँदा अघि सारेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न गराउन सरकार पूर्ण प्रतिबद्ध रहेको बताएकी छन्। राष्ट्रिय विभूति शङ्खरधर शाखा प्रतिष्ठानद्वारा मध्यपुर थिमीमा आयोजित सम्मान समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले आगामी 2082 फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन निष्पक्ष बनाउन राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण समुदायको सहयोग आवश्यक रहेको बताए। उनले भनिन्, सरकारसँग नेपालको संविधान अनुसार जेनजीको यथोचित आवाजलाई सम्बोधन गर्दै जनतालाई सेवा पुर्याउने दायित्व छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्दै जनतालाई भयरहित मताधिकार प्रयोग गर्न वातावरण बनाउने हाम्रो प्रतिबद्धता हो। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा युवाको अनाहक मृत्यु र घाइतेबारे दुःख व्यक्त गर्दै न्यायसङ्गत समाधान खोज्ने आश्वासन दिइन्। नेपाल राष्ट्र बैंकद्वारा छापिने नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा छलफल अघि बढाइने बताउँदै उनले सरकारी कागजातमा नेपाल सम्बत प्रयोग कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएकी छन्। शङ्खरधार शाखाको योगदानलाई स्मरण गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, नेपाल सम्बत कुनै युद्ध वा राजकीय विजय होइन, व्यापारीको परोपकार र लोक कल्याणकारीको प्रतिको शाखाले देखाएको सामूहिक हित र समानताको बाटो नै राष्ट्रिय एकताको आधार हो। कार्यक्रममा प्रधानमन्त्रीले शाखाको शालिगमा माल्यार्पण गर्दै प्रतिष्ठानद्वारा प्रकाशित बुलेटिन विमोचित गरिन्। प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार साँझ विघटित प्रतिनिधि सभामा रहेका दलका नेताहरूसँग निर्वाचनबारे छलफल गरेकी छन्। छलफलका क्रममा गृहमन्त्री ओमप्रकाश अर्याल र एमाले महासचिव शङ्कर पोखरेलबीच तिक्त संवाद भएको बैठक स्रोतले जनाएको छ। बालुवाटारमा आयोजित सर्वदलीय छलफलमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू सहभागी थिए। बैठकमा गृहमन्त्री अर्यालले आफू एमालेबाट टार्गेट भएको र राजनीतिक प्रतिशोधको शिकार बनेको दावी गरे। त्यसपछि एमाले महासचिव पोखरेलले गृहमन्त्रीको जिम्मेवारी अनुरूपको काम गर्न सकेका छैनौँ भन्दै तीक्ष्ण प्रतिक्रिया जनाए। पोखरेलले अर्यालका पक्डिहाल्ने र थुनेर राख्ने जस्ता अभिव्यक्तिलाई गैर जिम्मेवारी बताए। गृहमन्त्री अर्यालले भने आफू 2047मा एमाले कार्यकर्ता मध्ये एक भएको बताउँदै एमाले के गर्थ्यो र अहिले के गरिरहेको छ म राम्रोसँग जान्दछु भनेका थिए। उनले दुर्गा प्रसाई र महेश बस्नेतका गतिविधिबाट सरकारलाई नै सुरक्षा चुनौती बढेको टिप्पणी गरे। छलफलमा प्रधानमन्त्री कार्कीले आफूलाई प्रेसर महसुस भइरहेको भन्दै जसरी भए पनि निर्वाचन गराउनु पर्ने प्रतिबद्धता दोहोर्याइन्। उनले भनिन्, चुनाव लड्ने स्टेक होल्डर राजनीतिक दलहरू नै हुन्, सरकार निर्वाचन गर्नेमा दृढ छ। बैठकमा केही दलले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने राय दिए भने केहीले तोकिएको समयमा निर्वाचन हुनुपर्नेमा जोड दिए। काङ्ग्रेस र एमाले नेताहरूले गृहमन्त्रीले अपराधीलाई छाड्नुपर्छ भन्ने अभिव्यक्ति दिएर सुरक्षा संयन्त्रको मनोबल घटाएको आरोप लगाए। दलका नेताहरूले लुटिएका हतियार र भागेका कैदीलाई नियन्त्रणमा ल्याउन सरकार असफल भएको भन्दै निर्वाचन सुरक्षाप्रति चिन्ता व्यक्त गरे। गृहमन्त्री अर्यालले भने सरकार सुशासन र शान्ति सुरक्षाप्रति प्रतिबद्ध रहेको स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने बताउँदै सरकारले तत्काल निर्वाचनको वातावरण बनाउन गम्भीरताका साथ पहल गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार जनकपुर धाम विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले सरकारले संसदीय दलहरूसँग गरेको पछिल्लो वार्ताले निर्वाचनतर्फ सरकार गम्भीर हुँदै गएको आभास दिलाएको बताए। तर उनले अझै पनि चुनावको पूर्ण वातावरण नबनेको बताए। उनका अनुसार असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेकाले अब सम्पूर्ण ध्यान त्यसतर्फ केन्द्रित हुनुपर्ने हो। उनले जेनजी आन्दोलनपछि सबैभन्दा पहिले सार्वजनिक रूपमा अपिल गर्ने र मधेस प्रदेशका कार्यक्रम गर्ने पार्टी माओवादी केन्द्र नै भएको दावी गरे। प्रचण्डले वामपन्थी एकता र ध्रुवीकरणको प्रक्रियामा समाजवादी शक्तिहरू एकतर्फ अघि बढिरहेको पनि बताए। हवस् त आजको समाचार बुलेटिन यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को बुलेटिनमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।